नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। सदाझै म मेरी राई आज पनि तपाईहरू माझमा उपस्थित भइसकेको छु। आजभन्दा केही समय अगाडि चाहिँ कुमायक गाउँपालिका वडा नम्बर 5 स्याब्रुम्बा आएको थिएँ र 33 वर्षीय इश्वर चेम्जोङको केही भिडियो रिपोर्टिङ पनि गरेकी थिएँ र त्यही रिपोर्टिङको आधारमा चाहिँ देश विदेश कुना कान्दाराबाट सहयोग गर्ने क्रममा आज चाहिँ हामीलाई फाल्गुनन्द एकता समाज मलेसियाबाट चाहिँ संयुक्तमा सङ्कलन भएको रकम केही आएको छ भनेदेखि हाम्रो ठगेन्द्र चेम्जोङ दाई जो चाहिँ अहिले मलेसियामा आफ्नो कार्यथलो बनाउँदै आउनुभएको दाई हुनुहुन्छ, उहाँले नै हामीलाई यहाँसम्म पठाउनु भएको थियो। आज हामी रकम हस्तान्तरणको लागि पनि यहाँ आएका छौँ र ठगेन्द्र चेम्जोङबाट आएको पनि केही रकम र हाम्रो फाल्गुनन्द एकता समाजबाट पनि आएको केही रकम हामी आज हस्तान्तरण गर्दैछौँ र हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु ठगेन्द्र चेम्जोङ दाजु, जसले चाहिँ आज इश्वर चेम्जोङको पीडालाई चाहिँ आफ्नै पीडा सम्झिएर सहयोग गर्नुभएको छ, धेरैजनालाई बिन्ती बिसाउनु भएको छ। इश्वर चेम्जोङ चाहिँ कोइला खानीमा काम गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ कोइलाले पुरिएर चाहिँ उहाँको ढाडदेखि उँधो पुरै शरीर नचल्ने अवस्थामा हुनुहुन्छ र उहाँको श्रीमतीले चाहिँ बोकेर बाहिरभित्र गराउनुदेखि लिएर टोइलेट लाने ल्याउने हरेक कुरा चाहिँ उहाँको श्रीमतीले गर्नुपर्ने अवस्था आइरहेको छ र यस्तो दयनीय अवस्थामा चाहिँ हाम्रो ठगेन्द्र चेम्जोङ दाजुले इश्वर चेम्जोङको लागि अभियान गरिदिनु भएको छ। हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ ठगेन्द्र चेम्जोङ दाजु लगायत जो जति पनि उहाँसँग जोडिएर सहयोग गर्नुभएको छ र विशेष धन्यवाद फाल्गुनन्द एकता समाजलाई पनि। आजभन्दा केही समय अगाडि हाल हङकङमा बसोबास गर्नुहुने, ताप्लेजुङमा जन्म भई हाल हङकङलाई कर्मथलो बनाउँदै आउनुभएको माया आङबोहाङ दिदी, त्यसैगरी अनिता आन्छङबो दिदीले पनि केही रकम सङ्कलन गरेर आजभन्दा केही समय अगाडि नै इलामको एकजना दाईलाई चाहिँ पठाइसक्नु भएको छ र उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, किनकि उहाँहरूले इश्वर चेम्जोङको लागि मात्रै होइन धेरै त्यस्ता पीडितहरूको घाउमा चाहिँ मलमपट्टि लगाउने काम गर्नुभएको छ र उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै अहिलेको क्रममा चाहिँ हामीले ठगेन्द्र चेम्जोङ दाजुको पहलबाट सङ्कलित भएको रकम, त्यसैगरी फाल्गुनन्द एकता समाज मलेसियाबाट सङ्कलन भएको रकम हस्तान्तरण गर्दैछौँ र म त्योभन्दा अगाडि चाहिँ उहाँहरूको नामावली जो जतिले पनि आफ्नो गाँस हरेक कुरा कटाएर आफ्नो इश्वर चेम्जोङको निम्ति सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णको नामावली म वाचन गर्न गइरहेको छु। यद्यपि मैले नाम वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि हुन पुगेमा अगाडि नै म क्षमा प्रार्थी छु पनि भन्न चाहन्छु र म सरासर जो जतिले पनि उहाँहरूसँग जोडिएर चाहिँ सहयोग गर्नुभएको छ सम्पूर्णको नामावली वाचन गर्दैछु। सबैभन्दा पहिला फाल्गुनन्द एकता समाज उहाँहरूको विवरण पढ्न गइरहेकी छु। सुन्दर शेरमा दमक नगरपालिका वडा नम्बर 6बाट 101 RM, त्यसैगरी एडी फोमो लिम्बू फिदिम नगरपालिका 4 निवासी 101 RM, टङ्का आङदङबे फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 निवासी 50 RM, Krishna Bahadur आङदङबे पाँचथर फाल्गुनन्द नगरपालिका 7 निवासीबाट 101 RM, Indrabahadur आङदङबेबाट 50 RM, Surendra Kurumba Morang Shanisari 1बाट 50 RM, Ghanendra Raj Chemjong Phalgunanda गाउँपालिका वडा नम्बर 7 खोक्राहाबाट 50 RM, मिक्साहाङ चेम्जोङ फाल्गुनन्द 5 फाते निगुरे निवासीबाट 50 RM, Saru Nembang Phalgunanda नगरपालिका 3 इम्बुङबाट 51 RM, Laxman आङदम्बे फाल्गुनन्द गाउँपालिका 6 सिस्नेरीबाट 55 RM, Santosh Prasad Rijal Phalgunanda गाउँपालिका 6 सिस्नेरीबाट 21 RM, हिमाल आङदम्बे फाल्गुनन्द गाउँपालिका 6 सिस्नेरीबाट 30 RM, Januka आङदम्बे फाल्गुनन्द गाउँपालिका 7 बरबटेबाट 55 RM, जगत आङदम्बे फाल्गुनन्द गाउँपालिका 7 तप्सुबाट 51 RM, बुद्धि आङदम्बे फाल्गुनन्द गाउँपालिका 7 बरबटेबाट 70 RM, Kiran Kerung 100 RM, Prem Kumar Pandey 50 RM, Deepak Thapa 51 RM, Thagendra Chemjong र मिक्की फुङको सक्रियतामा दर्शन चामलिङ राई फिदिमबाट 150 RM, Rabin आङदम्बे माङसेबुङ 5 इलामबाट 100 RM, Gopal Budhathoki यासो खाल मधुमल्ला मोरङबाट 50 RM, Phagen Chemjong Kumayak 5 स्याब्रुम्बाबाट 200 RM, Rambahadur Chemjong Kumayak 5 स्याब्रुम्बाबाट 100 RM, Misekhang Lawati Morang पथरीबाट 100 RM, Mickey Phung Chemjong Jhapa बिर्तामोडबाट 100 RM, Seru Chemjong Phalgunanda 3 फाक्देबाट 100 RM, Gopal Chemjong फिदिमबाट 50 RM, Tiltumro Limbu फिदिमबाट 50 RM, Vishwasagar Tanka Jagmer Kumayak 5 स्याब्रुम्बाबाट 200 RM, Rajkumar Chemjong Kumayak 5 स्याब्रुम्बाबाट 100 RM, Gokul Chamling Rai Kumayak Yaso खाल्डेबाट 100 RM, Bhawani Sambampe 5 थर फिदिम नगरपालिका फिमेसाबाट 1510 RM, Lakshmi माङ चेम्जोङको सक्रियतामा लक्ष्मी माङ चेम्जोङ लिम्बू 5 थर फाल्गुनन्द गाउँपालिका 7बाट 100 RM, Samir Chemjong Limbu 5 थर फाल्गुनन्द गाउँपालिका 7बाट 50 RM, Basant Sambampe रानी गाउँ तिल्केनीबाट 60 RM, Ram Chemjong Limbu 5 थर फाल्गुनन्द गाउँपालिका 7बाट 60 RM, मिलन राई मोरङबाट 30 RM, जम्मा 2897 RM चाहिँ सङ्कलन भएको थियो। र त्यसै गरी ठगेन्द्र चेम्जोङ जो दाई हुनुहुन्छ, समाजसेवी दाई, हामीलाई यहाँसम्म आउने माध्यम बनाइदिनु भएको थियो उहाँले नै, र उहाँको पहलबाट सङ्कलन भएको रकमको पनि नामावली म सरासर पढ्न गइरहेकी छु। सोना सोताङ राई दमक नगरपालिका 4 झापा हाल कुवेतबाट 7225 रुपियाँ, सङ्गीता नुमा चेम्जोङ लालीगुराँस नगरपालिका 6 सुङनाम तेह्रथुम हाल जोर्डनबाट 3000 रुपियाँ, चन्द्र सहारा चेम्जोङ राजधानी 3 सिङ्गेम्बा धनकुटा हाल इराकबाट 10,460 रुपियाँ, भीमकुमारी चेम्जोङ धरान 15 हाल हङकङबाट 10,000 रुपियाँ, बिर्सिका चेम्जोङ धरान 15 हाल हङकङबाट 10,000 रुपियाँ, खगेन्द्र चेम्जोङ फाल्गुनन्द गाउँपालिका 3 फाक्देव हाल मलेसियाबाट रु 2850 रुपियाँ, होमराज चेम्जोङ बिर्तामोड 5 झापा हाल हङकङबाट 17,000 रुपियाँ, टोटल जम्मा 57,835 रुपियाँ। यदि मैले नाम वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि भएदेखि क्षमा प्रार्थी छु र मेरो नाममा आएको रकम जम्मा 83,984 रुपियाँ रहेको छ। यहाँ गाउँमा चाहिँ पटक पटक गरेर कहिले 12,000, कहिले 7,000, कहिले कति हजार गरेर गाउँमै उहाँ पीडितकैमा आएको पैसा चाहिँ 57,835 रुपियाँ रहेको छ र हामी आज त्यो रकम हस्तान्तरण गर्दैछौँ र टोटल रकम चाहिँ रहेको छ 1,41,819 रुपियाँ र यो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। र जो जतिले पनि विश्वास गरेर यो रकम मेरो नाममा पठाइदिनु भएको थियो र आज हामीले तपाईँहरूले पठाउनु भएको रकम जस्तोको त्यस्तै हामीले पीडितलाई दिएको छौँ र एकदम स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। मैले तपाईँहरूले यो घर देखिरहनु भएको छ, यो घर पनि र यहीँको स्थानीयहरू मिलेर चाहिँ इन्डियाबाट यहाँसम्म ल्याउने काम गर्नुभएको थियो भनेदेखि उपचार गराउनको लागि पनि धेरै ठाउँ लानुभयो र उहाँको आफ्नो नाममा रहेको यही एउटा जग्गा मात्रै हो, यो घर मात्रै हो। यो घर पनि यहीँको वाडा कार्यालय स्थानीय सरकारबाट त्यसै गरी गाउँठाउँबाट सङ्कलन भएको रकमबाट बनेको घर हो। तपाईँहरूलाई हामीले अस्ति पनि जानकारी गराएका थियौँ र विशेष धन्यवाद ठगेन्द्र चेम्जोङ दाई, हजुरले आज हरेक समस्याहरूको बावजुद पनि इश्वर चेम्जोङको लागि अभियान गरिदिनु भएको छ। फाल्गुनन्द एकता समाजले पनि आज उहाँको निम्ति चाहिँ तपाईँ हाम्रो एक एक रुपियाँ सहयोगले चाहिँ उहाँको उपचार हुनेछ। यद्यपि उहाँको उपचारै सम्भव नभए तापनि लाला बाला बच्चाहरूको लागि केही न केही हुन्छ भन्ने मनसायले तपाईँहरूले सहयोग गरिदिनु भएको छ। तपाईँ सम्पूर्णप्रति एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र म थोरै दाईसँग जोडिन चाहन्छु। दाई नमस्ते, अहिले तपाईँको अवस्था कस्तो छ?
नमस्ते। अवस्था अब कस्तो छ भन्नु होइन, सबै ठिकै नै छ। पहिलाभन्दा त धेरै अथवा भएर छ। यी अब हिँड्नु त सकिँदैन, बसिने मात्रै हो। सबै खुट्टाहरू सबै जमजम खाइरहन्छ होइन, आफूभित्रै अब आफै दबाएर राखिएको छ, सबै दबाईको भरमा बसिएको छ, दबाई सबै खाँदै बसिरहेको छु, यसरी नै बसिरहेको छु।
देखाउनु भएको छ कि छैन डाक्टरमा?
डक्टरमा अब पटक पटक गइराखेको छु, यो हुँदैन नै भनेर उयो गरिदिन्छ होइन। अब खुट्टा चल्दैन, यो सबै भित्र नसाहरू सबै चुटिसकेको छ, अब यसको इलाज हुँदैन, यस्तै हो भन्नुभएको छ।
हुँदैन।
हजुर
तपाईँलाई अहिलेसम्म सहयोग चाहिँ कतिको आइरहेछ दाई?
हजुर आइरहेछ। अस्ति उहाँ दाजुहरूले ल्याइदिनु भएको थियो होइन, सहयोगहरू अब तपाईँहरूकै मार्फतले गर्दाखेरि तपाईँले कुना कुनातिर देखाइदिनु भयो, त्यही भएर रकमहरू जुटिरहेछ। अब जे जस्तो भए पनि आइरहेछ देश विदेशबाट, कुना काप्चाबाट
वाडाहरूबाट पनि केही न केही सहयोगहरू मिल्छ तपाईँलाई। घर पनि वाडादेखि लिएर होइन, टिन त वाडाले नै तपाईँहरूलाई दिनुभएर यो घर बनेको हो।
होइन गर्दै हुनुहुन्छ उहाँहरूको। अब यही घर छिमेकी अब दाजुभाइहरू बेगर त यहाँ चल्दैन होइन, सबै हाम्रो गाउँले दाजुभाइले नै गरेर यहाँसम्म पनि आएर पनि यी घर पनि ठडाइदिनु भएको छ। त्यही भएर यसो बस्नु भइरहेछ, हामी त्यही भएर त्यहीँ बसिरहेको छु होइन। अब पालिकाले वडाहरूले अब टिन सिन चादरभित्र सबै उहाँदेखि अब मेन त अब गाउँबाट नै एउटा केही नउठिकन त पालिकाले पनि एकैचोटि उता त आउने त होइन, त्यही पालिका घर दाजुभाइले नै उयो गरेर उहाँहरूले नै अब ल्याइदिनु भएको छ, गरिराख्नु भएको छ अहिलेसम्म।
उहाँको स्वास्थ्य बारेमा पनि थोरै बुझिसकेको छु र म अन्त्यमा गाउँपालिका अध्यक्ष दाईसँग पनि थोरै जोडिन चाहन्छु, किनकि उहाँले पनि यस अभियानलाई चाहिँ हेरिरहनु भएको छ। धेरै अगाडिबाट चाहिँ इश्वर चेम्जोङको लागि चाहिँ उहाँले साथ सपोर्ट गरिरहनु भएको छ, हरेक कुराहरूमा चाहिँ उहाँले साथ दिइरहनु भएको छ। तसर्थ म हाम्रो गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङ दाईसँग पनि थोरै जोडिन चाहन्छु। नमस्ते दाजु।
नमस्कार।
धेरै समय अगाडिबाट चाहिँ उहाँ यस्तो अवस्थामा हुनुहुन्छ।
होइन, तपाईँहरूले स्थानीय सरकारबाट पनि के कतिको हेरिरहनु भएको छ उहाँको लागि, तपाईँ एउटा जनप्रतिनिधि भएको कारणले पनि?
हामीले स्थानीय सरकारको तर्फबाट उहाँको स्वास्थ्य अवस्थालाई देखेर गाउँपालिका मार्फत वार्ड कार्यालयलाई हामीले निर्देशन गऱ्यौँ र हात जोड्नीसँग सम्बन्धित शिविर चलेको थियो। गाउँपालिकाले नै उहाँलाई सवारी साधनको एम्बुलेन्सको व्यवस्था गरेर हामीले त्यो हात जोड्नी सम्बन्धी शिविरमा हामीले उहाँलाई पुर्यायौँ। लगायत अहिलेसम्म गाउँपालिकाले उहाँलाई रातो कार्ड, अपाङ्गताको रातो कार्ड पनि उपलब्ध गराएको छ। त्यो सँगसँगै उहाँलाई हामी यो अपाङ्गताको भर्खरै मात्र गाउँपालिकाले शिविर चलाएको थियो। त्यहाँ पनि हामीले गाउँपालिकाको गाडी उहाँकै घरसम्म पठाएर हामीले त्यहाँ त्यो शिविरमा चेक जाँच गरेका थियौँ। हालाकि अब त्यो शिविरमा चाहिँ यो अपाङ्गता परिचय पत्र वितरण गर्नुपर्ने थियो। कतिपय अपाङ्गहरूको चाहिँ अब स्तर कसैको अलिकति जटिल हुन्छ, कसैको चाहिँ सुधार हुँदै घट्ने हुन्छ, तर उहाँको चाहिँ अब यो सुधार हुने स्थिति छैन, किनभने शरीरलाई थाम्ने मेन मेरुदण्ड नै भाँचिसकेपछि उहाँको एक प्रकारको अब यो दीर्घ रूपमै अब यो अपाङ्गता रहिरहन्छ, दीर्घकालीन रूपमा रहन्छ। र यो अब उहाँको पारिवारिक अवस्था, सासाना नानीहरू छन्, यसप्रति उहाँको यो अवस्थालाई देखेर अब यहाँहरू जनआवाज टाढादेखि यहाँ आउनुभयो र त्यसरी नै विदेशदेखि अब विभिन्न दुःख गरेर पनि आफ्नो छाकलाई टारेर ईश्वर चेम्जोङ भाइको दयनीय अवस्थालाई बुझेर जुन रूपमा साथ सहयोग गर्नुभयो र यहाँहरू एउटा पुलको माध्यम बन्नुभयो, टाढादेखि पनि आएर यो यस्तो सहयोग रकमलाई चाहिँ हस्तान्तरण गर्ने एउटा सबैलाई उदाहरणीय कार्य गर्नुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरैभन्दा धेरै।
एउटा यो गाउँपालिका वाडामा आउँछ नि यो सिलाइ बुनाइ हुन्छ नि, त्यो त्यस्तो ट्रेनिङहरू पनि दिइन्छ। उहाँलाई यदि त्यस्तो कुनै ट्रेनिङ दिएर घरैमा बसेर पनि केही आर्थिक अब उहाँलाई अभाव परेको कुराहरू त्यहीँबाट पनि गर्न सक्नुहुन्थ्यो कि भन्ने विषयमा के सोच्नु भएको छ तपाईँले?
ठिकै छ, साह्रै राम्रो प्रश्न गर्नुभयो। अब यो अपाङ्गताको अवस्था सबैको एकै प्रकारको हुँदैन, खालखालको हुन्छ। उहाँको विषयमा र विशेष गरेर कुमाया गाउँपालिकामा अहिले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम चलेको छ। अहिले 2 वर्षको अराउन्डमा छ। हामीले अघिल्लो वर्ष यो अपाङ्ग सम्बन्धी कार्यक्रमहरू यो कोभिड-19 का कारणले सम्भव भएन। यो वर्ष हामीले सबै वार्डहरूमा अपाङ्गता शिविर सञ्चालन गरिसकेका छौँ र सबै अपाङ्गहरू कुन कुन प्रकृतिका र कुन खालका अपाङ्गहरू छन् भन्ने हाम्रो डाटा आइसकेको अवस्था छ। र यो अब त्यो ती खालका अपाङ्गहरूलाई कुन क्याटेगोरीको तालिमहरू दिँदा, सिपमूलक तालिम दिँदा राम्रो हुन्छ, अब त्यो हामी छिटै बनाउँछौँ र प्लानिङका साथ जान्छौँ। अपाङ्गता रोकथाम सँगसँगै पुनर्स्थापनाको कुरा छ। यसमा विशेष गरेर प्रदेश सरकारको अनुदान छ र स्थानीय गाउँपालिकाको यो साझेदारी कार्यक्रम अन्तर्गत चलेको छ।
हजुर
र अब भाइको अलिकति मेरुदण्ड अब ढाड नै भाँचेकोले अब पूर्ण रूपमा यहाँले भने चाहिँ सिलाइ कटिङ गरेरै बस्न सक्ने स्थिति म देख्दिनँ। अब अलिकति उहाँको यो विराम अलिकति सुरुवाती समयमा भएकोले र अलिकति पछि अलिकति ढाडमा लगाएको स्टिल चाहिँ अलिकति बस्दै गयो भने सक्नुभयो भने त त्यो राम्रै कुरा हो।
हजुर हजुर
भर्सक उहाँको स्वास्थ्य लाभको कामना र त्यो भयो भने उहाँलाई बस्न सक्नु सम्झ्या छौँ।
हजुर सम्झिनु भएको छ जे होस्।
यो सिलाइ कटिङदेखि लिएर मुडा बुन्ने उहाँको हात त राम्रो छ, अब यस्तो तालिमहरू दिन सकिन्छ।
एकदम एकदम।
र हाम्रो गाउँपालिकामा अपाङ्गता रोकथाम सँगसँगै पुनर्स्थापनाको कार्यक्रम चलेकोले अब इश्वर चेम्जोङ भाइ मात्रै होइन, अन्य अपाङ्गहरू पनि छन्, उहाँहरूलाई समेत हामी व्यवस्थापन गर्दै नै लान्छौँ। त्यो हाम्रो नीतिमै त्यही छ।
एक उदाहरणीय गाउँपालिका अध्यक्ष तपाईँलाई मैले भेट्टाएँ आज, धेरै खुसी लाग्यो। अमूल्य समय दिनुभयो दाजु, हृदयबाटै धन्यवाद।
हस्, यहाँहरूलाई पनि अब यो इश्वर चेम्जोङ मेरो कुमाया गाउँपालिकाको 5 नम्बर वार्डका इश्वर चेम्जोङ भाइको विषयमा यहाँहरू आफ्नो कार्यव्यस्ततालाई पनि थाँती राखेर यो लामो दूरी कच्ची बाटोमा धेरै दुःख कष्टका साथ यहाँसम्म आइदिनु भयो र अझ यो इश्वर भाइको अवस्थालाई यहाँहरूको मिडिया मार्फत सबैलाई एउटा जानकारी गराउने र आएको आर्थिक सहयोगलाई सबैलाई प्रस्ट्याउने गरेको यो कार्यक्रम गर्नुभयो। यसको लागि म यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हामीले मान्नुपर्ने, हामीले गर्नुपर्ने, हामीले सम्मान गर्नुपर्ने व्यक्ति हाम्रो आदरणीय यस कुमाया गाउँपालिकाको अध्यक्ष, गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङ ज्यूसँग पनि केही कुराकानी गरिसकेको छु र उहाँहरूले पनि आफूले सकेको चाहिँ हेरिरहनु भएको छ इश्वर चेम्जोङको लागि र त्यो पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। र तपाईँहरूलाई हामीले अघिल्लो भिडियोमा पनि धेरै कुराहरू देखाइसकेका छौँ उहाँको बारेमा र यदि अझै पनि उहाँलाई धेरै कुराको आवश्यक छ, किनकि व्हिलचेयर थिएन होइन, त्यो समय पनि हामीले हाम्रो पकेट खर्च काटेर चाहिँ हामीले रु 5000 रुपियाँ नागरिक आवाजको टिमबाट पनि सहयोग गरेका थियौँ। मैले त्यो पनि आज खुलाउन चाहेँ। र उहाँको बच्चाहरू ससाना छन्, श्रीमतीले आफ्नो श्रीमानलाई स्याहार्नुहोस् कि ती बच्चाहरूलाई पो स्याहार्नुहोस् कि होइन, समयको हरेक कुराहरूको बावजुद, समस्याहरूको बावजुद पनि उहाँले चाहिँ आफ्नो श्रीमानलाई रेखदेख गरिरहनु भएको छ र अझै पनि तपाईँहरूको आवश्यक, अत्यन्तै आवश्यक छ उहाँको इश्वर चेम्जोङको लागि। यदि तपाईँहरूले सक्नुहुन्छ भने अझै पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। जीवन त उहाँको शरीर ढाडदेखि उँधो नचल्ने अवस्थामा भइरहँदाखेरिको अवस्थामा ती बच्चाहरूले कसरी पढ्ने, के गर्ने हुन्छ नि, हरेक उहाँलाई टेन्सन छ, मानसिक तनाव छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सक्नुहुन्छ भने अझै पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यस्तै दिन दुखी पीडितहरूको आवाजलाई चाहिँ बुलन्द गर्ने काम गरि नै रहनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।